तपाईँहरूले त खालि राजनीतिक मात्रै गर्नुहुन्छ।
कस्तो राजनीतिको छ?
राजनीति छैन।
तिमी जस्तै रुनी भए हेर, हामी पनि तिमीले औषधि खाएर अहिलेसम्म बाँकी छैन।
के के भन्नुभयो?
अनि हामीसँग मिल्ने हो भने त तिमी
के मिल्ने सिल्ली कुरा हो तपाईँ?
तिमी एक्लै हौ, किन?
र फेरि पनि एकदम स्वागत छ साथीहरू मेरो च्यानल। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि तपाईँहरूको सामु उपस्थित भएको साथी आज के को विषयमा भिडियो बनाउँदैछु भने आज पनि यही सामाजिक भनौँ न सञ्जाल आज यो रविकै विषयमा चाहिँ तातिएको छ एकदमै। कसैले भन्छ रवि ठिक हो, कसैले जनताले भन्छ कसैले रवि ठिक होइन, कसैले भन्छ चाहिँ रविले पैसा चाहिँ खाएको हो, पैसा तिर्नै पर्छ, थुन्नै पर्छ भन्छ। कसैले भन्छ रविले पैसा खाएको छैन, रविले पैसा खाएको छैन हामी तिर्दिन्छु, रविलाई दोष नलाउनु, सबुत चाहिँ दिनु पहिला भनेर भन्छ साथीहरू। तपाईँलाई कस्तो ठिक लाग्छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ साथीहरू भन्दै अब भिडियो स्टार्ट सुरु गरेर है साथीहरू। म त के भन्न चाहन्छु, जस्तै त्यहाँ चाहिँ भनौँ न अब चितवनमा चाहिँ एउटा जस्तै एउटा लफडा परेको छ भनौँ न, अब एउटा दिदी र एउटा बहिनीको चाहिँ लफडा परेको छ। अब एउटा ग्रुप रहेछ, त्यो ग्रुपमा चाहिँ कसरी भेट भएछ भने काङ्ग्रेसको गगन थापा चाहिँ आउने बेला चाहिँ अब उहाँ चाहिँ त्यहाँ आउनु लागेको छ, त्यो बेला चाहिँ गगन थापालाई स्वागत गर्न काङ्ग्रेसको मान्छेहरू त्यो दिदीहरू पनि रहेछ, काङ्ग्रेसकै रहेछ, फाइनेन्समा पैसा डुब्यो भनेर भन्नु आएर रहेछ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो दुई चारजना बहिनीहरू पनि भन्नु आएको रहेछ र सबुत खै त पेस गरेको रविलाई थुन्ने मात्रै मुखले त जे पनि भनेको थियो, म सबुत पेस गर्छु, सबुत प्रयोग गर्छु, सबुत छ मसँग भन्थ्यो, खै त सबुत भनेर चाहिँ त्यो अनबिचमा चाहिँ दुईजनाको त मिसअन्डरस्ट्यान्ड भएर चाहिँ यो सामाजिक एउटा शान्तिमा एउटा झगडै परेको छ। किन के भन्छ नि, कसैलाई पनि भन्छ नि बुढा पखाले बोल्नु पाए प्याच नबोल्नु र बोल्नु पाए थ्याच नबस्नु भनेको ओखालै छ साथीहरू। दिदीबहिनी दाजुभाइ सबैजना सुन्नु होला, भिडियो अन्तिम समय हेर्नु होला होइन। अनि भिडियोलाई मन परायो भने बेल आइकन बजाइदिनु होला र सब्सक्राइब गर्नु होला यस्तो भिडियो हेर्नु है त। के भन्छ नि त्यो उसले त भनेको छ नि रवि होस् छवि होस् मतलब छैन, पैसा खाएको त छविले हो, रविले त होइन, सबैलाई थाहा छ त। अनि रविलाई चाहिँ किन दोष लाग्छ? सबुत भेटेर सबुतले जे भन्छ सबुत भेटेर भन्यो भने त हो ल रविले पैसा खाएर चाहिँ सबुतमा भनेको छ भने सबुत अहिलेसम्म त्यस्तो एउटा केही पनि भेटेको छैन कि क्लिन चिट पाइरहेको छ रविले, अहिलेसम्म केही भेटेको छैन भने त्यसरी भन्नु त प्याच मिल्दैन कि रविले पैसा खाएको। पछि त्यही मुखले आएर चाहिँ भन्नुपर्छ कि होइन हामीले चाहिँ अब जोसमा भनेको हो भनिहाल्यो, त्यसको लागि सरी, हामीलाई त थाहा थियो कि त्यस्तो, त्यही पनि अब मनमा आइहाल्यो अनि भनिहाल्यो भने यस्तो कुरा चाहिँ नगर्नु होला साथीहरू भन्नु चाहन्छु म चाहिँ। अनि म के भन्नु चाहन्छु भने गाडी कस्तो डिस्टर्ब भयो क्या, म त के भन्नु चाहन्छु साथीहरू भन्दैन नि, तपाईँलाई कस्तो लाग्छ होइन, मलाई त के लाग्छ रविजीले नि एक रुपियाँ पनि पैसा खाएको छैन होला, किन यत्रो पनि हिरासँग तुमले कहाँ छेक भनेर ल्याएन, मलाई त्यस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला साथीहरूले भन्दा भिडियोतर्फ जाउँ। अब लफडा भएको सिन देखाउँछु तपाईँलाई।
तपाईँहरूले त खालि राजनीतिक मात्रै गर्नुहुन्छ।
कस्तो राजनीतिको छ?
राजनीति छैन।
तिमी जस्तै रुनी भए हेर, हामी पनि तिमीले औषधि खाएर अहिलेसम्म बाँकी छैन।
के के भन्नुभयो?
अनि हामीसँग मिल्ने हो भने त तिमी
के मिल्ने सिल्ली कुरा हो तपाईँ?
तिमी एक्लै हौ, किन?
मेरो खुसीले आउन
कि हेर, हामी भनेको तिमी पनि तपाईँको लागि कसले लड्छ, मेरो लागि लड्छ, किन तिमी त्यसरी?
हाम्रो लागि किन अरू सबैको लागि बोल्छौ तिमी?
सरकारी पीडित भएर तिमी हामीसँगै आऊ न, तिमी एक्लै किन रुन्छौ? हामी पनि रुन पर्ने भयो नि त, हामी रोइदिउँ मिडियासँग रोएर हाम्रो केही हुन्छ ल भन, मिडियाले के दिन्छ हामीलाई? हामी पनि पीडित हो क्या अनु, यति बुझ। सुन त सुन, तिमी जस्तै पीडित हामी पनि हो, हामी रोइदिउँ, हामी मर्नेसम्म भयो नि अनु, हामी घरमा रविलाई थुन्नै पर्छ, किन निकाल्नु भने रविले खाएको पैसा तिर्नु पर्यो नि त पहिला। रविले पैसा मात्रै रविलाई थुनिन्छ, तिमी एक्लै किन भयो भनेको रविलाई थुन्नको लागि हामी पनि तपाईँ के भनेको? रविलाई थुन्ने हो, रविलाई थुन्ने हो। कसले रविलाई निकाल्ने भनेको? किन
दिदी, जस्तो अहिले यहाँ के भइरहेको खास किन
यहाँ चाहिँ सहकारी पीडित हुँ भनेर नेपाली काङ्ग्रेसको आज हाम्रो गगन थापा आउनु हुँदो रहेछ।
यहाँको नेपाली काङ्ग्रेसको?
हामीले पनि त हो, हामीले पनि त दुःख देखाउन पाउनु पर्यो नि। रविले दिने हो कि छविले दिने हो कि हामी सहकारी पीडितको पैसा राज्यले दिने हो गगनले भन्नुहुन्छ र कि गगनले दिने हो हामीलाई? दिने भए हामी पनि भेट्छौँ नि त गगनलाई। अहिलेसम्म 2 वर्ष भयो हामी सङ्घर्ष समिति हाम्रो गोजीको पैसा फाल्ने, हामी समय फाल्ने, हामी राजनीतिक पार्टी होइन। सहकारी पीडितले एकहोरो सङ्घर्ष गरेको छ, कहिले पैसा आउँछ भनेर मात्रै हामी कुरेको हो। होला परमार भेटिए रविलाई थुने। अनि गगनसँग यो हाम्रो सहकारी पीडितले न्याय माग्नलाई आएकी हो कि रवि थुन्ने प्रमाण माग्न आएकी हो?
को चाहिँ?
यो हाम्रो अनुराधा श्रेष्ठ भनेको राजसभा पार्टीकी हुन्थ्यो नि, सहकारी पीडितको लागि आएकी हुन् कि यिनी चाहिँ आफ्नो रवि पार्टी छुटाउन आएकी हुन् त नि, माग्न प्रमाण माग्न आएकी हुन् अरे।
ए हजुर,
त्यही कुरो बुझ्यौँ हामीले अहिले।
ए
हाम्रो चाहिँ तिमी किन कहाँ जान आयौ त नि अनु एक्लै भनेको, तिमीलाई के चाहियो? हामी म गगनसँग प्रमाण माग्न आएको रवि छुटाउनको लागि भनी सुन्नुभयो नि सबैले अहिले, त्यही भने कि भनिन? त्यही भने नि त। कहाँ आएको अनु तिमी एक्लै, हामी उहाँ थियौँ भन्दाखेरि चाहिँ म प्रमाण माग्न आएको रविलाई छुटाउने भन्न आएकी।
भनेपछि त्यो सामाजिक सञ्जालमा जो अहिले एउटा भाइरल छ रोको।
यो रोएर भाइरल भएन बाबु, पत्रकारले यति कुरो बुझ्नु, रोएर भाइरल भएन।
ए हजुर,
हामी मर्नसम्म भएन, हामी कति औषधि खाइएको छ, हाम्रो घरको व्यथा हामीलाई थाहा छ। रोएर भएन, मरेर भएन, घरमा डिमोस हुने अवस्था भइसक्यो। हामीले पैसा राख्नाले के हामी यहाँ आँसु देखाएर हुन्छ?
अहिले हजुरको गगन
हामीले हामी सङ्घर्ष गर्ने यार, जसै न्याय पाउनलाई यिनलाई यी खाएका हतियार चोर डाकाहरूलाई थुनेर पनि हामी पैसा लिन्छौँ।
अहिले हजुरहरू
अनि रवि निक्ली किन त? रविले अहिलेसम्म किन केही गर्न सकेनन् त?
रवि तपाईँहरूले पैसा जम्मा गर्दा रवि
प्रश्न सोधेको छ त्यो दिदीले, ध्यान दिएर सुन्नु। तपाईँहरूले पैसा जम्मा गर्दाखेरि रवि अमेरिका थियो कि नेपालमा थाहा छ तपाईँहरूलाई भन्दाखेरि त्यो हामीलाई मतलब भनेर हो, त्यो मतलब छैन भनेदेखि पैसा फर्काएर पनि रवि जिम्मेवारी हुँदैन। किनभने रवि त्यो कम्पनीको पुरा फाइनेन्सको मालिक होइन, फाइनेन्सको मालिक अरू नै छ, जीबी राई हो फाइनेन्सको मालिक र गोर्खा मिडियाको मालिक भनेको जीबी राई हो, रवि होइन। तर रविलाई कसरी चाहिँ आरोप लगाउँदै हुनुहुन्छ दिदी? तपाईँहरू कुरा नबुझिकन नतात्तिकन, त्यहाँ मलाई अचम्म केटी मान्छेहरू कुरा नबुझिकन तात्तिन्छ कि त्यसै, अनि पछि आएर होइन मैले गल्ती गरेछ भन्ने त नबनाउनुहोस् न दिदी। तपाईँहरू नतात्तिनु, त्यत्तिकै तातेर त्यहाँ फेरि त्यहाँ एउटा झगडाको त्यो माहौल बन्छ। हेर्नु है साथीहरू।
त्यो हामीलाई चाहिएन। प्रमाण किन दिए? भेटिएन राखे।
रविले एक रुपियाँ खाएको छैन, म यसको ग्यारेन्टी म लिन्छु।
अनि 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 सुन्नु न, रवि छवि जीबी हामी कोही जान्दैनौँ, हामी कोही जान्दैनौँ।
तपाईँ सुन्नु त, तपाईँसित अहिले हामी कुरा गर्छौँ, तपाईँसित अहिले कुरा गर्छौँ। यता
सुन्नु त, है, रवि छवि जीबी हामी जान्दैनौँ, हामीलाई थाहा छैन। प्रमाण भेटिन्छ होला, प्रमाण
तपाईँहरू यो गेटमा चाहिँ किन आइरहनु भएको छ?
यहाँ यस्तो छ, अब हामी मुद्दाको पैरवी गर्ने, मुद्दाप्रति ध्यानाकर्षण हुनु हामीले हालेको जाहेरीकर्ताको यो स्वाभाविक हो। हामीले डे वानदेखि आजभन्दा 1-1.5 वर्ष अगाडिदेखिबाट नै हरेक आज रवि छविको मात्रै विषय होइन, जति पनि प्रतिवादी पक्राउ भए अनि प्रतिवादीको विषयको छ, प्रतिवादीको विषयमा छ, त्यो हामी चाहिँ ध्यानाकर्षण गराएको, हामी आएको।
हामीले नारा पनि लगाएको थियौँ नि अदालत अगाडि, हेर्नुभयो होला मिडियाले। तर हामीले यो काम त अहिले गरेका छैनौँ नि सर। न्यायालयलाई छोराछोरी
किन भन्दा यहाँ न्यायालयले आफ्नो काम गर्दा गर्दै, प्रहरी प्रशासनले आफ्नो काम गर्दा गर्दै प्रतिवादीहरूका तर्फबाट पनि न्यायालयलाई प्रभावित पार्ने, न्यायालयकोहरूको विरुद्धमा कानुनको मान मर्यादा, अदालतको मान मर्यादा विरुद्ध काम गर्ने किसिमका गतिविधि त केही न केही त भएका छन्। सबैलाई बस्नु छ, सबैलाई ठगेर बस्नु छ, दुनियाँलाई रुवाएर बस्नु छ। त्यो भएको हुनाले हामी पनि जाने कहाँ हो त? घर बसेर पैसा पाइन्छ भन, 2 वर्ष भइसक्यो यहाँ हिँडेको, अहिलेसम्म 1 रुपियाँ पैसा फिर्ता पाएका छैनन् कुनै पीडितले भनेपछि हामी पनि यसमा ध्यान आकर्षण हुनु, हामीले के भइरहेछ चासो खासो र गुनासो राख्नु पाउनु यो हाम्रो अधिकारको कुरो हो। त्यो भएको हुनाले उनीहरूले जसरी प्रोटेक्ट गरिरहेछन् आफ्नो विषयलाई, हामीले पनि हाम्रो मुद्दाको त्यो विषयमा अगाडि बढ्नु यो स्वाभाविक हो जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले अब न्यायालयले गर्छ के अरे, प्रहरीले गर्छ के अरे भन्दै गर्दा घर सुतेर बस्न नसकिँदो रहेछ, मन मान्दैन हजुर। आज पाए पनि हुन्थ्यो, भोलि पाए पनि हुन्थ्यो भन्ने छ हामीलाई पनि। हामी त यति मात्रै होइन कि भएका प्रतिवादीलाई खोज्दै हिँडेर प्रहरीलाई देखाएको अवस्थामा छ, खोज्दै हिँडेर फेला पारेर ऊ त्यहाँ बसेको रहेछ भनेर देखाएर प्रहरीले पक्रेर ल्याएको अवस्था पनि छ नि त। त्यो भएको हुनाले आजसम्म पैसा फिर्ता पाइएको छैन। त्यो भएको हुनाले जहिलेसम्म पैसा दिँदैन तबसम्म यिनीहरूको सबै श्री सम्पत्ति बेचेर अब नियम कानुन अध्याय आउनु पर्यो, यिनका सम्पत्ति लिलाम गरेर चाहिँ जनतालाई पैसा फिर्ता गर्नुपर्छ, चाहिँ न्यायालयले यो काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हजुरको नाम भनिदिनु न।
मेरो नाम किरण श्रेष्ठ, घर पोखरा।
भिडियो हेर्नु सक्नु भइसक्यो होला। भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। साथीहरू, म जाँदा जाँदा चाहिँ के भन्नु चाहन्छु भने तपाईँलाई साँच्चीकै रविजीले चाहिँ पैसा खाए जस्तो लाग्छ र तपाईँलाई? कसैले भन्छ त पैसा खायो भन्छ, कसैले भन्छ थुन्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने साथी, मेरो मनको कुरा भनेको होइन, मनदेखिको लाग्छ मलाई चाहिँ रविजीले चाहिँ एक रुपियाँ हिँडा केही पनि गरेको छैन, खाएको छैन र अहिलेसम्म खाएको पनि छैन। उहाँ चाहिँ एउटा तपाईँ हाम्रो लागि नै लड्नु आएको भनौँ न, कसैले राम्रो मान्छेले एउटा राम्रो काम गरिदिन्छ, कसैले एउटा नराम्रो कामको घटना सुनाइदियो भने ऊ यस्तो गर्यो क्या, यो मान्छे त्यस्तो रहेछ भन्ने भ्रम पर्छ। यो भ्रम चाहिँ नपाल्नु होला भन्ने चाहन्छु म त। किनभने रविजी निर्दोष छ साथीहरू, जनताहरू सबैजना सपोर्ट गर्नु होला। आज रविलाई जनताको सपोर्टको खाँचो छ, तपाईँ हाम्रो खाँचो छ साथीहरू। किनभने भविष्यमा यो देशलाई तर भन्नु उन्नति प्रगति गर्ने भने रविजीले नै गर्ने हो साथीहरू होइन। किनभने रविजीको धेरै युवाहरूले चाहिँ एकदमै विश्वास गरेको पात्र मानिन्छ रविजी चाहिँ। त्यस कारणले गर्दा सपोर्ट गर्नु होला। ऊ चाँडै नै अब हिरासतमा चाहिँ निक्लिन्छ होइन। अब पहिला पनि निक्लिएको थियो, तपाईँलाई थाहा छ, निक्लिँदै थुन्दै भइरहेको थियो। ठुल्ठुलो राजनीतिक दलहरूले चाहिँ प्रतिशोधको लागि चाहिँ त्यसरी थुनाइरहेको छ साथीहरू। तपाईँलाई कस्तो लाग्दैन? जति थुन्नुहोस् न जति पछि न्यायको जित भएरै छोड्छ साथीहरू। अब चाँडै नै हो, एक हप्ताभित्रमा न्याय हुन्छ, टेन्सन मान्नु पर्दैन। सबलाई थाहा हुन्छ रविले पैसा खा हो कि होइन, ल्या हो कि होइन भने सबलाई थाहा हुन्छ। भनौँ न, हाँसिरह होला काङ्ग्रेस एमालेको मान्छेहरू चाहिँ हामीले यसलाई फसाउनु पाए, यसको राजनीति खतम बनाउनु पाए भनेर सोची पनि ला होला कति काङ्ग्रेस एमालेको मान्छेहरूले। तर त्यस्तो हुँदैन कदापि, किनभने सत्यको जित हुन्छ र एउटा डर पनि छ, रवि छुट्यो भने अब यिनीहरूले के गर्नु छ, गठबन्धन पार्टीलाई डर पनि छ साथी। त्यस कारणले गर्दा रविलाई फसाउनुलाई अनेक प्रयास गरिरहेको छ। जस्तै गगन थापा पनि गएको थियो, बुझ्नु गएको हो त्यहाँनिर गगन थापा रविको विषयमा केही छ कि छैन, सबुत घटना विषय मैले त अब कागज छ भने त प्याच चलाएर बोल्ने सबुत छ भनेर, तर गगन थापामा सबुत छैन। सबुत छ भए किन देखाउँदैन त उसले? सबुत छ, सबुत छ मुखले चाहिँ भन्ने कागज देखाउँदै देखाएको, तर सबुत छैन के। त्यसको लागि भेट्नुको लागि त काङ्ग्रेसको मान्छेले कति स्वागत गरेको छ गगन थापालाई, स्वागत गरेर त्यो केटीहरूले पनि अब पैसा फस्या त काङ्ग्रेसको त हो नि, सरकारी प्रयास त हो नि। यो भन्नु यो मेन कुरा छवि राई भन्छ नि, छवि राई डिबी राई के भन्छ नि, हो यो यसको हात भने काङ्ग्रेसको मान्छे हो, यो काङ्ग्रेस र एमालेको मान्छे हो। अनि उसलाई कसरी त ल्याउनु भने जुन सरकारकै मान्छे छ, सरकारकै मान्छेले भ्रष्टाचार गरिरहेको छ, बिचरो निर्दोष रविजीलाई चाहिँ फसाउनु कोसिस गरिरहेको छ, तर सकेको छैन। किन सबुत भेटेको छैन, सबुत केही पनि छैन। र मेन आरोप भनेको छवि राई, डिबी राई, छवि राई के भन्छ हो, त्यसलाई झिकाले ल्याउनु पर्यो, डिबी राईलाई झिकाले ल्याउनु पर्यो। कानुनले सक्छ, तर कानुनले ल्याउँदैन। किन थाहा छ? त्यहाँ सबभन्दा धेरै पैसा काङ्ग्रेस एमाले पनि फसेको छ क्या। त्यस कारण आफ्नै मान्छेले कहिले समातेर ल्याउँछ? भनौँ न, छोराले केही गल्ती गर्यो भन्यो भने बाउ चाहिँ त्यसको एउटा ठुलो एउटा कर्ता धर्ता भनौँ न, अनि अब बाउलाई जिम्मा दियो भने चाहिँ त्यो पार्टीको लागि बाउले समातेर ल्याउँछ त, बाउले त छोरालाई भगाउने काम गर्छ उल्टै ल भनेर हो। त्यस्तै भइरहेको छ साथीहरू। त्यस कारणले गर्दा जीबी राई भने सबैजनाको बाउ हो, यो काङ्ग्रेस एमाले भने यिनीहरू सबैजना छोरा हो। किनभने पार्टीलाई जोगाइ मात्रै राखेको साथीहरू, केही पनि होइन भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट मेसेज गर्न सक्नुहुन्छ साथी। भन्दै आजको लागि बाई बाई साथीहरू।